हेलो गाइज, आज म कुरो गर्न गइरहेको छु फ्री भिसा फ्री टिकटको बारेमा। यदि तपाई विदेश जान चाहनुहुन्छ, Malaysia, Dubai, Qatar, Bahrain, Kuwait वा कुनै पनि देश यदि तपाई जान चाहनुहुन्छ कामको लागि भने तपाईले फ्री टिकट फ्री भिसा कसरी पाउन सक्नुहुन्छ, तपाईलाई कुन कुन तपाईको मेन पावरमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र तपाईको कुन कुन कम्पनीले फ्री भिसा फ्री टिकटहरू प्रोभाइड गर्छ, यी सम्पूर्णको बारेमा तपाईलाई आज म इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरू, जेनरली विदेश जानको लागि कुनै पनि देश मलेसिया, दुबई, कतारहरू जान्छ भने 1 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाखसम्म रुपियाँ लिइरहेको हुन्छ। कोही मान्छेहरू अर्जेन्टको थ्रुबाट होस् वा कोही मान्छेहरू मेन पावरको थ्रुबाट गइरहेको छ, तर एक्ज्याक्ट पैसा त लिइरहेको हुन्छ। कुनै पनि कम्पनीमा पठाउँछ भने, कुनै पनि कामको लागि पठाउँछ भने पैसा लिइरहेको हुन्छ। तर अहिलेको अवस्थामा जुन सोसल मिडियाहरूमा, फेसबुकहरूमा, फेसबुक पेजहरूमा दुबईको लागि यति, कतारको लागि यति, बहराइनको लागि यति, तलब यति र फ्री टिकट फ्री भिसाहरू लेखेको हुन्छ। वास्तवमा के हो त यो? तपाई फ्री टिकट फ्री भिसामा जान चाहनुहुन्छ भने तपाई यो भिडियो हेर्नुपर्ने हुन्छ। च्यानलमा नआउनु च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुको साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। साथीहरू, फ्री भिसा फ्री टिकट जुन कम्पनीहरूले दिन्छ, दुई किसिमको कम्पनी हुन्छ। त्यो दुई किसिमको कम्पनीले बढी गरेर यस्तो दिन्छ कि त फ्री टिकट फ्री भिसा दिने कम्पनी भनेपछि धेरै राम्रो नै कम्पनी रहेको हुन्छ, एकदम धेरै राम्रो कम्पनी। त्यो कम्पनीले कुनै पनि कामदारहरूसँग कुनै पनि किसिमको पैसा लिँदैन, फ्री टिकट फ्री भिसा दिन्छ। उनीहरूलाई राम्रो क्यान्डिडेट, राम्रो कामदार चाहिएको हुन्छ र उनीहरूले कुनै पनि मेन पावरलाई यदि त्यो भिसा दिन्छ भने त्यो मेन पावरले त्यो भिसालाई फेसबुकको थ्रुबाट प्रचार प्रसार गर्छ र यदि तपाईँले त्यसमा अप्लाई गर्नुहुन्छ, तपाईँले त्यहाँ गएर तपाईँले भन्नुहुन्छ भने त्यसको लागि तपाईँलाई एकदम इन्टरभ्यू लिने गर्छ र त्यहीँको कम्पनीको मान्छेहरू हुन्छ वा मेन पावरको वा कम्पनीको मान्छेहरू त्यहाँ तपाईँलाई इन्टरभ्यू लिने गर्छ। किनभने उनीहरूलाई एकदम राम्रो क्यान्डिडेट चाहिएको छ, राम्रो काम गर्ने, यदि अनुभवी वा धेरै नलेजेबल यदि कामदार चाहिएको छ भने राम्रो कम्पनीले फ्री भिसा फ्री टिकट निकाल्छ भने तपाईँलाई इन्टरभ्यू लिन्छ र इन्टरभ्यूमा यदि तपाईँ पास हुनुहुन्छ भने मात्र जान सक्नुहुन्छ, इन्टरभ्यूमा पास हुनुहुन्न भने तपाईँ जान सक्नुहुन्न। अर्को कम्पनी हुन्छ जस भर्खरै भर्खरै खुलेको हुन्छ र त्यो कम्पनीको लाइफ हुँदैन, त्यो कम्पनी कति दिन चल्छ चल्दैन के ठेकाल हुँदैन र त्यस्तो कम्पनीलाई कामदार चाहिएको हुन्छ। त्यस्तो कम्पनीले एकैचोटि कामदार निकाल्छ, भिसाहरू निकाल्छ भने त्यस्तो अवस्थामा मान्छेले विश्वास कम भइरहेको हुन्छ र त्यस्तो कम्पनीको यदि फ्री टिकट फ्री भिसा हुन्छ भने मान्छे यदि कम्पनी राम्रो छैन भने जान चाहँदैन। यदि तपाईँ त्यस्तो कम्पनीमा यदि तपाईँ जानु पनि हुन्छ भने तपाईँ फ्री टिकट फ्री भिसा त पाउनुहुन्छ, तर तपाईँ त्यहाँ गएर ठगिनुहुन्छ। किनभने फ्री टिकट फ्री भिसा भने तपाईँलाई लाग्छ र तपाईँ त्यस्तो किसिमको कामहरू तपाईँ गराइरहेको हुन्छ जुन काम तपाईँ जान्नुभएको हुँदैन र तपाईँ गर्न सक्नुहुन्न। जस कारणले यदि तपाईँले फ्री टिकट फ्री भिसाको लागि जान चाहनुहुन्छ भने तपाईँ आफ्नो नजिकको वा राम्रो मेन पावरलाई कन्ट्याक्ट गर्नुहोला र राम्रो मेन पावर कन्ट्याक्ट गर्नुहुन्छ भने अनि जब त्यस्तो फ्री टिकट फ्री भिसाहरू आउँछ भने त्यसमा तपाईँले इन्टरभ्यू दिएर मात्र जानुहोला, इन्टरभ्यू दिनुहोला, इन्टरभ्यू पास हुनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ। तर पनि यो फ्री टिकट फ्री भिसालाई आजाद भिसा पनि भनिन्छ र यो लेभलको भिसा भन्दा तपाईँको जुन पैसा पे गरेर जान्छ, कुनै अर्जनको थ्रु होस् वा मेन पावरको थ्रु होस्, तपाईँले आफूले भनेको जुन कम्पनी, आफूले जुन रोजेको कम्पनी, जुन आफूले भनेको कम्पनी, त्यस्तो कम्पनीमा विश्वासिलो कम्पनीमा तपाईँ जानुहुन्छ भने तपाईँको 1 लाख, 1.5 लाख, 2 लाख पनि पैसा लाग्छ भने यदि तपाईँ जानुहुन्छ भने तपाईँ त्यहाँ सेक्योर रहन सक्नुहुन्छ। किनभने सबै कम्पनीले तपाईँको भार लिएको हुन्छ, तपाईँले राम्रो त्यहाँ काम दिन्छ, तपाईँलाई राम्रो तलब सुविधाको साथ सबै कुरो दिन्छ र तपाईँ त्यहाँ काम गर्न सक्नुहुन्छ। तर फ्री टिकट फ्री भिसामा तपाईँ जान चाहनुहुन्छ, यदि तपाईँ गइरहनु भएको छ, गइहाल्नुहुन्छ भने त्यो कुनै पनि किसिमको यस्तो ग्यारेन्टी हुँदैन कि तपाईँले गएर त्यही काम भेट्छ र तपाईँ मेन पावरलाई गएर भन्न सक्नुहुन्छ कि मेरो पैसा यति खाइहाल्नुभयो र मलाई यस्तो काम भएन। फ्री टिकट फ्री भिसाको लागि काम पनि आउँछ भने मेन पावरले कुनै पनि किसिमको रिस्क लिँदैन, किनभने मेन पावरले त्यसमा कुनै पनि किसिमको अर्निङ कमाइ गरेको हुँदैन, मात्र तपाईँले पठाइदिन सक्छ र कम्पनी तपाईँलाई के काम दिन्छ कस्तो दिन्छ त्यो तपाईँको लागि सेक्योर हुँदैन। जस कारणले यदि इन्टरभ्यू दिएर राम्रो काम छ, कम्पनी चिनजान गरेको छ, तपाईँले त्यो कम्पनीको बारेमा बुझ्नु भएको छ भने तपाईँको लागि बेस्ट रहन्छ। नत्र बाँकी जति पनि फ्री टिकट फ्री भिसा हुन्छ भने त्यसहरूमा तपाईँले ठगिन सक्नुहुन्छ, तपाईँलाई लस हुन सक्छ।
र हुन सक्छ यदि तपाईँले वैदेशिक रोजगारको लागि तपाईँ जान चाहनुहुन्छ भने तपाईँले कुनै अर्जेन्टको थ्रु वा तपाईँले मेन पावरको थ्रुबाट केही पैसा पे गरेर राम्रो कम्पनी बुझेर त्यहाँ के बन्छ, त्यो कम्पनी के हो, कति वर्षदेखि कम्पनी चल्दैछ, त्यहाँ कोही मान्छेहरू काम गर्दैछ भने त्यसको सेलरी कति छ, तलब कति छ, टाइम टेबल दिइरहेको छ कि छैन, त्यो सबै कुरो बुझेर मात्र जानुहोला। फ्री टिकट फ्री भिसाको भरमा जस्तो पनि कम्पनी वा जुन पनि कम्पनीमा तपाईँ नलाग्नुहोला। यदि जानै चाहनुहुन्छ भने इन्टरभ्यू दिएर बुझेर मात्र जानुहोला। म यति नै भन्न चाहन्छु। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद। Thank you so much. Jay Nepal.